नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अहिले देशभरि चुनावी माहौल चलिरहेको बेलामा कलिउडका कलाकारहरू समेत चुनावको प्रचार प्रसारमा खुलेर लागिरहेका छन्। आफूलाई स्वतन्त्र नागरिक भनेर चिनाउने कलाकारहरू अहिले विभिन्न पार्टीमा बाँडिएका मात्र छैनन्, आफ्ना पार्टीका उम्मेद्वारलाई भोट माग्दै हिँडेका पनि छन्। 19 वर्षपछि हुन लागेको स्थानीय चुनावमा कलाकारहरूले पनि उत्साहजनक रूपमा आफ्नो पार्टीका लागि भोट माग्दै हिँडेका छन्। सिन्धुपाल्चोकमा पशुपति शमशेर राणाको चुनाव क्षेत्रमा भोट माग्न गएकी कोमल ओली धादिङको उत्तरी क्षेत्रसम्म पुगिन्। बुद्धिमान तामाङको चुनाव क्षेत्रमा गएर भोट मागेकी कोमल काठमाडौँको चुनावी कार्यक्रममा पनि सहभागी भएकी थिइन्। काठमाडौँमा आयोजित केही कार्यक्रममा सहभागी भएकी रेखा उपत्यका बाहिरको कार्यक्रममा त्यति धेरै समय दिइनन्। काठमाडौँमा उपमेयर राजाराम श्रेष्ठसँग पुरानो चिनजान भएको धारणा राख्ने रेखा राजारामलाई जिताउनको लागि चुनाव प्रचार प्रसारमा सहभागी भएको बताउँछिन्। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 मा एमालेबाट उम्मेदवारी दिएका देवेन्द्र रिमालको लागि भोट माग्दै नायक राजेश हमाल पनि चुनावी घर दैलो कार्यक्रममा सहभागी भएका थिए। नायिका विपना थापा अहिले बहिनी वासना थापाको लागि भोट माग्न नेपाल आएकी छिन्। दैलेखको नारायण नगरपालिकामा नेपाली काङ्ग्रेसबाट उपमेयरको उम्मेद्वार बनेकी वासनाको लागि भोट माग्न आएका विपनाको भनाइ छ। नयाँ शक्ति पार्टीमा आबद्ध करिश्मा मानन्धर पनि नयाँ शक्तिले आयोजना गरेको चुनावी कार्यक्रममा सहभागी हुँदै आएकी छिन्। नयाँ शक्तिले आयोजना गरेको कार्यक्रममा सक्रिय सहभागिता जनाउँदै आएकी करिश्मा चुनावको बेला चटारो धेरै भएको बताउँछिन्। ह्यान्डसम भिलेनको रूपमा दर्शकमा चिनिएका नायक अनुप विक्रम शाहीले अभिनय गरेका चलचित्र कमलेको बिहेको गुपचुप रूपमा छायाङ्कन सकिएको छ। छायाङ्कन सकिए लगत्तै सार्वजनिक भएको केही तस्बिरहरूमा अनुपको गेटअप गजबको छ। लामो तर बिग्रिएको कपाल, पावरवाला चस्मा, लामो टुप्पी सहित उनी देखिएका छन्। अनुप यसको लागि केही केजी तौल समेत घटाएका थिए। चलचित्रमा उनले बनारसमा शास्त्रीय विद्या पढेर गाउँ फर्किएपछि बिहेको लागि गरिएको सङ्घर्ष प्रस्तुत गरिएको छ। प्रसन्न पौडेलले यो चलचित्रको निर्देशन गरेको हुन् भने विदुर पाण्डेले चलचित्रमा छायाङ्कन गरेका छन्। बलिउडका हट जोडी अरबाज खान र मलाइका अरोरा खान बिहिबार कानुनी रूपमा अलगिएका छन्। मुम्बईको बान्द्रा फ्यामिली कोर्टबाट बिहिबार दुवैलाई सम्बन्ध विच्छेदको मन्जुरी दिएपछि अलगिएका हुन्। अरबाज र मलाइकाको विवाह सन् 1998मा भएको थियो भने आपसी सहमतिपछि गत वर्ष नोभेम्बरमा सम्बन्ध विच्छेदको लागि दुवैले अदालतमा निवेदन दिएका थिए। भारतीय सञ्चार माध्यमका अनुसार दुवैका छोरा आरहन आमा मलाइकासँग बस्ने छन् भने अदालतले अरबाजलाई आफ्नो छोरालाई जुनसुकै बेला पनि भेट्न जान पाउने अनुमति दिएको छ। मलाइकाले पति अरबाजसँग सम्बन्ध विच्छेदको लागि 10 करोड रकम माग गरेको समाचारमा पनि सार्वजनिक भएको थियो।